पछिल्लो 24 घण्टामा नेपालमा थप ९१९६ जनामा कोरोना संक्रमण पुष्टि, थप 50 जनाको निधन। सुनको मूल्य एकै दिन तोलामा 1100ले बढ्यो। रेमडिसिभिर भनी अर्कै औषधि बेचिँदै 90 रुपियाँको इन्जेक्सन 25,000 सम्ममा बिक्री। ललिता निवास जग्गा प्रकरणमा मुछिएका दीप बस्नेतलाई 5 लाख धरोटीमा छाड्न सर्वोच्चको आदेश। दक्षिण एसियामा वर्तमान पेन्डेमिकको केन्द्र नेपाल विश्वकै उच्च जोखिम मध्ये एकमा। सरकारको निष्कर्ष, निजी अस्पतालको शुल्कबारे अनावश्यक हल्ला भयो। सगरमाथामा कोरोना फैलिएको छैन भन्दै पर्यटन मन्त्रालयले भन्यो। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइयो त यसबारे पुरै जानकारी। 27 वैशाखमा अक्सिजन सिलिन्डर लिन वायुवाणी जहाज चीनको बेजिङमा जाने। सगरमाथा आरोहणको बाटो खुल्यो। आइसफल डाक्टरको टोली चुचुरोमा। नेपालमा रोकिएका विदेशीलाई भिसामा सहजीकरण गरिने। विकास परियोजनामा नयाँ राजनीतिक विकृति, पूर्व तयारी नसक्दै शिलान्यास, काम नसक्दै उद्घाटन। 14 सांसद सहित 65 जनामा कोरोना संक्रमण पुष्टि भयो। विद्यार्थीको परीक्षा सम्बन्धी ठूलो खबर आयो। स्वास्थ्य मन्त्रालयले भन्यो हालसम्म 50 लाख डोज कोभिसिल्ड खरिद गर्ने अवस्था छैन। एमाले अध्यक्ष केपी ओलीसँग घनश्याम भूषाल र योगेश भट्टराईको मध्यरातसम्म वार्ता। राष्ट्रपतिलाई माधव नेपालको जवाफ, ओली एक्लै चल्ने मलाई दोष। रवि लामिछानेको दुईवटा नयाँ कार्यक्रम आउँदै यसबारे महत्वपूर्ण सूचना। राष्ट्रिय सभा सदस्यमा रामबहादुर थापा बादल र स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटा सहित 3 जनाको उम्मेद्वारी। केपी ओलीलाई हराउने उपयुक्त समय आएको छ भन्दै अष्टलक्ष्मी शाक्यको भनाई। बटम लाइनमा अगाडि छौँ, भ्रममा नपरौँ भन्दै माधव कुमार नेपालले भने। स्कुल कलेज यातायात र एयरपोर्ट सम्बन्धी ठूलो खबर। आजबाट फेरि कुन कुन जिल्लामा सवारीमा जोरबुजोर प्रणाली लागू गरियो त यसबारे पुरै जानकारी। सेरम इन्स्टिच्युटमा आगलागी हुँदा खोप ल्याउन ढिला भएको हो, बाहिर आएको समाचारमा सत्यता छैन भन्दै मन्त्रालयको भनाई। 2/3 सहित सरकार बनाएका प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनै मुस्किल पर्यो। सिलिन्डर नहुँदा अक्सिजनको अभाव। कोरोना महामारीमा निजी अस्पतालको कमाउ धन्दा, निजी अस्पतालले यस्तोसम्म गरे। एनसेलले ल्यायो विभिन्न राहत प्याक, प्रत्येक रिचार्जमा बोनस डेटा। विवाहले फैलिँदै कोरोना, भोजमा सहभागी 25 जनामा संक्रमण पुष्टि भयो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थपिए 4106 जना कोरोना संक्रमित। सगरमाथा आधार शिविरबाट फर्केका 12 जनामा कोरोना संक्रमण पुष्टि भयो। भारतमा एकै दिन 4 लाख भन्दा बढी कोभिड-19 संक्रमित भेटिए, झण्डै 4000 को मृत्यु। सबै जिल्लामा पुग्यो कोरोना, 43 जिल्ला भन्दा बढी जोखिममा, कहाँ कति पुग्यो त यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप ९१९६ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 19,987 PCR परीक्षणमा 9,023 र 495 एन्टिजेन परीक्षणमा 73 जना गरी 9,196 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 50 जनाको मृत्यु भएको छ भने त्यस्तै 2,905 जना संक्रमण मुक्त पनि भएका छन्। आजसम्म नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 78,629 पुगेको छ भने जसमध्ये 72,669 जना होम आइसोलेसनमा रहेका छन् र 5,860 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै आइसियुमा 728 र 231 जना भेन्टिलेटरमा उपचारत रहेका छन् भने कोरोना भाइरस संक्रमणबाट आजसम्ममा 3,579 जनाको मृत्यु समेत भएको छ। त्यस्तै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,95,395 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 4,106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँमा 3,089, भक्तपुरमा 374 र ललितपुरमा 643 जनामा संक्रमण पुष्टि भएको छ। आजसम्म नेपालका 43 जिल्लामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 22 जिल्लामा 500 जना भन्दा बढी संक्रमण पुष्टि भइसकेको छ भने अरू 21 जिल्लामा 200 भन्दा माथि रहेको समेत बताइएको छ र कुनै कुनै जिल्लामा 200 भन्दा कम रहेको समेत बताइएको छ। त्यसैगरी छिमेकी मुलुक भारतमा विगत 24 घण्टाको अवधिमा 4,14,000 नयाँ संक्रमित फेला परेका छन्। भारतमा यो सहित कुल संक्रमितको संख्या 2 करोड 15 लाख पुगेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा थप 3,915 जनाको कोभिड-19 को संक्रमणबाट मृत्यु भएको छ। यो सहित भारतमा कोभिडको संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 2,34,000 पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विराटनगरमा कोरोना संक्रमितको उपचारका लागि प्रयोग गरिने रेमडिसिभिर भनी अर्कै औषधि बिक्री गर्ने गिरोह सक्रिय भएको पाइएको छ। शुक्रबार नक्कली रेमडेसिभिरको कारोबार गरेको आरोपमा विराटनगरको साथी फार्मेसी सञ्चालक सोनु आलम पक्राउ परेका मोरङ प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार रेमडेसिभिरको नक्कली कारोबार गर्ने गिरोह नै सक्रिय रहेको छ। सो गिरोहले 90 रुपियाँ पर्ने एन्टिबायोटिक इन्जेक्सन स्टासेपको बोतलमा रेमडेसिभिरको स्क्रिन लगाएर 8,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म बिक्री गर्दै आएको प्रहरीको दावी रहेको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएता विराटनगरमा रेमडेसिभिरको अभाव रहेको छ। उक्त औषधि भारतबाट अवैध रूपमा ल्याएर बिक्री हुँदै आएको थियो। रेमडेसिभिरको अवैध कारोबार गरेको सूचनामा अनुसन्धान अघि बढाएको प्रहरीले रेमडेसिभिरको नाममा अर्कै औषधि बिक्री गर्दै आएको पत्ता लगाएको हो। कहाँबाट ल्याएर कहाँ बिक्री गरे अनुसन्धान गर्दैछौँ, प्रहरी स्रोतले भन्यो। 8,000 भन्दा बढी मूल्य राखेर बिक्री हुँदै आएको रहेछ। दर्शकवृन्द, तपाईँहरूले यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ 90 रुपियाँको इन्जेक्सन 25,000 सम्ममा बिक्री, तर त्यो पनि नक्कली। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, निजी अस्पतालले कोभिड बिरामीको लागि तोकेको शुल्कबारे अनावश्यक हल्ला भएको निष्कर्षमा सरकारी निकाय पुगेको छ। वाणिज्य विभाग, औषधि व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय र प्रहरी सहितको अनुगमनले यस्तो निष्कर्ष निकालेको हो। काठमाडौँ उपत्यकाका विभिन्न 7 अस्पतालको स्थलगत अनुगमनपछि उक्त निष्कर्षमा पुगेको औषधि व्यवस्था विभागका निर्देशक एवं प्रवक्ता शिवराज सेडाईले बताउनु भएको छ। काठमाडौँका सहायक सिडिओ सहित विभागका प्रतिनिधिले गरेको स्थलगत अनुगमनका क्रममा सर्वसाधारणको लागि चर्को शुल्क तोकेको बुझिन आएन, बाहिर अलि बढी हल्ला भएको बुझियो, प्रवक्ता सेडाईले भने। बिहिबार संयुक्त अनुगमन टोलीले सिभिल, केएमसी, ओम, मेडिकेयर, हेम्स, ग्रान्डी र मेट्रो अस्पतालको अनुगमन गरेको पनि उनले बताएका छन्। निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचारका लागि दैनिकी 10-15 हजारदेखि 50,000 रुपियाँसम्म लिएको पाइएको थियो। यस सम्बन्धी सरकारले पनि निष्कर्ष निकालेको छ। निजी अस्पतालको शुल्कबारे अनावश्यक हल्ला भयो भन्दै सरकारले बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता जोगाउन पहल अध्यक्ष केपी शर्मा ओलीबाट हुनुपर्ने बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएपछि बिहिबार साँझ शीतल निवास पुगेका नेता नेपालले ओलीकै कारण एमालेमा यो अवस्था आइपुगेको बताएका हुन्। बिहिबार दिउँसो ओलीसँग भेटवार्ता गरेपछि राष्ट्रपति भण्डारीले नेता नेपाललाई फोन गरेकी थिइन्। अध्यक्ष केपी ओली र माधव नेपाललाई सँगै राखेर डिनरसहित कुराकानी गराउने योजना राष्ट्रपति भण्डारीले फोन गरेको नेता नेपाल निकट स्रोतले बताएको छ। तर बाहिर भ्रम पार्ने गरी मात्र सँगै बस्ने कुराको अर्थ नहुने नेता नेपालको जवाबपछि राष्ट्रपति भण्डारीसँग छुट्टै कुराकानी भएको थियो। धेरै लामो कुराकानी भएन, भएकै कुराकानी ठोस थिएन, स्रोतले भन्यो। राष्ट्रपति भण्डारीले नेता नेपालसँग पार्टी एकता जोगाउन पहल नलिएको गुनासो गरेकी थिइन्। तपाई सिनियर नेता हुनुहुन्छ, तर पार्टी जोगाउने गरी पहल लिनु भएन। राष्ट्रपतिले नेता नेपालसँग पार्टी एकता जोगाउने गरी पहल लिइदिन समेत आग्रह गरेकी छिन्। दर्शकवृन्द, विशेष गरी ओली एक्लै चल्ने मलाई दोष भन्दै राष्ट्रपतिलाई माधव नेपालले जवाफ दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोरोना खोप खरिदबारे विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारमा कुनै पनि सत्यता नरहेको दावी गरेको छ। कोरोना खोप खरिदमा सरकारका केही व्यक्तिको हात रहेको र चलखेल रहेको विभिन्न सञ्चार माध्यममा यस्ता समाचारहरू आइरहेका छन् र यस्ता समाचारमा कुनै पनि सत्यता छैन भन्दै मन्त्रालयले दावी गरेको छ। मन्त्रालयले शुक्रबार एक सूचना जारी गर्दै यस्तो बताएको हो। सेरम कम्पनीमा भएको आगलागी र क्षमताका विस्तारमा अवरोध भएकाले क्षमता विस्तार हुने बित्तिकै खोप ल्याइने मन्त्रालयले सूचना मार्फत जानकारी दिएको छ। कोभिसिल्ड खोप खरिदबारे समाचारहरूको सन्दर्भमा मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको छ। खोप खरिद सम्बन्धमा स्वास्थ्य सेवा विभाग आफैले निर्णय गर्ने भएकाले नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई संलग्न गरी आएका समाचारहरूमा सत्यता नरहेको समेत सर्वसाधारणमा जारी गराइन्छ, सूचनामा भनिएको छ। यानि कि सेरम इन्स्टिच्युटमा आगलागी हुँदा खोप ल्याउनमा ढिला भएको हो, बाहिर आएका समाचारमा सत्यता छैन भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, अहिलेसम्म नेपालमा कम्तीमा पनि 60 देखि 65 जिल्लामा लकडाउन भइसकेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बर्दिया, सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, गोर्खा, बाजुरा, उदयपुर, बझाङ, स्याङ्जा, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी, दैलेख, महोत्तरी, डोल्पा, डोटी, नवलपरासी पूर्व, रोल्पा, मुगु, बारा, सिराहा, नवलपरासी पश्चिम, दोलखा, धनकुटा, अछाम, हुम्ला, धादिङ, सिन्धुपाल्चोक, इलाम, तनहुँ, म्याग्दी, ताप्लेजुङ, रामेछाप, कालीकोट, मकवानपुर, पर्वत, काभ्रेपलाञ्चोक, दार्चुला र बागलुङमा निषेधाज्ञा र लकडाउन लगाइएको छ। हामीले बताएका यी सबै जिल्लाहरूमा आजसम्म सरकारले कुनै जिल्लामा लकडाउन र कुनै जिल्लामा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञामा सबैलाई सरकारले बनाएका सम्पूर्ण नियमहरू पालना गर्न समेत बताइएको छ भने सबैले यदि नियम पालना नगरे कडा कारवाही गरिने समेत बताइएको छ। त्यसैगरी नेपाल सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन पनि सबै नेपालीमा आग्रह गरेको छ। त्यसैले सबैले नेपाल सरकारले बनाएका सम्पूर्ण नियमहरू पालना गरौँ, अत्यावश्यक काम परे घर बाहिर जाँदा सेनिटाइजरको प्रयोग गरौँ, मास्कको प्रयोग गरौँ र साबुन पानीले कम्तीमा पनि 20 देखि 30 सेकेन्डसम्म मिची मिची हात धुने गरौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, देश कोरोना महामारीको उत्कर्षमा रहेको छ। सरकारी अस्पतालमा बेड नपाएर बिरामी सडकमा अक्सिजन सिलिन्डर जोडेर समेत सुताइएका छन्। अर्कातिर केही निजी अस्पताल भने यही महाविपत्तिलाई कमाउ धन्दामा उपयोग गरिरहेका छन्। ह्याम्स अस्पतालले बिरामीका लागि बनाएको शुल्कको सूचीसहितको सर्वत्र टीका टिप्पणी भइरहेको छ। कोभिडका बिरामीका लागि एकै दिनको एउटा क्याबिनको 50,000 रुपियाँ उक्त अस्पतालले तोकेको छ। सरकारले कोभिडका बिरामीको उपचार गरे बापत सरकारी अस्पताललाई शुल्क तिर्छ। निजी अस्पतालको खर्च बढी हुने भएकाले सरकारद्वारा निर्धारित शुल्कमा 50% थपेर लिन सकिने छुट दिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। अस्पतालमा कोभिड-19 केयर सम्झौतामा संक्रमितको उपचार व्यवस्थापनमा लाग्ने खर्च सामान्य उपचारका लागि 3,500 र मध्यम उपचारका लागि 7,000 र गम्भीर उपचार भेन्टिलेटरका लागि 15,000 प्रति बिरामी प्रतिदिन तय गरिएको छ। डाक्टर गौतमका अनुसार त्यो रकम सरकारले प्रत्येक महिना अस्पतालको दाबी बमोजिम शोधभर्ना भुक्तानी गर्नेछ। तर यसको ठ्याक्कै उल्टो ह्याम्स अस्पतालले साधारण वार्डकै 7,000 तोकेको छ भने उसले आइसियु बेडको शुल्क 22,000 राखेको छ। सरकारले आइसियु सहितको बेड शुल्क 7,000 मात्रै लिनु भनेको छ भने आइसोलेसन प्राइभेट रुमको 21,000, डिलक्सको 26,000 र सुइटको 50,000 रुपियाँ शुल्क राखिएको छ। यस्तो अवस्थामा कोरोना महामारीमा देश डुबिरहेका बेलामा निजी अस्पतालले भने कमाउ धन्दा सुरु गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बागमती प्रदेशमा राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि नेकपा एमालेबाट रामबहादुर थापा बादल र स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटाको उम्मेदवारी परेको छ। बागमती प्रदेशको राजधानी हेटौँडा स्थित निर्वाचन अधिकृतको कार्यालयमा बादल र देवकोटाले उम्मेदवारी दर्ता गराएका हुन्। बादलको प्रस्तावमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र समर्थकमा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत रहेका छन्। स्वतन्त्र उम्मेद्वार देवकोटालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एमाले, माधव नेपाल समूहको समर्थन रहेको छ। देवकोटाको प्रस्तावमा नेकपा माओवादी केन्द्र बागमती प्रदेशसभा संसदीय दलका नेता शालिग्राम जम्मकटेल र समर्थक नेपाली काङ्ग्रेस संसदीय दलकी प्रमुख सचेतक राधा खले रहेकी छिन्। दर्शकबन्धु, विशेष गरी राष्ट्रिय सभा सदस्यमा बादल थापा र खिमलाल देवकोटा सहित 3 जनाको उम्मेदवारी परेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चीनले अनुदानमा दिएको अक्सिजन सिलिन्डर लिन नेपाल वायुसेवा निगमको वायुवाणी जहाज 27 वैशाखमा चीनको राजधानी बेजिङ जाने निश्चित भएको छ। नेपाली एयरलाइन्स स्रोतका अनुसार जहाज 27 गते गएर 28 गते काठमाडौँ फर्कने भएको छ। यो जहाजले एकपटकमा 400 सिलिन्डर ल्याउन सक्ने प्राविधिक अध्ययनबाट देखिएको छ। साथमा 20वटा भेन्टिलेटर समेत चीनबाट यसै जहाजमा ल्याइने भएको छ। पहिले खेप ल्याइहाल्ने र थप सिलिन्डर ल्याउन सरकारको व्यवस्था अनुसार जहाज तयारी अवस्थामा रहने नेपाल वायुसेवा निगमका एक उच्च अधिकारीले जानकारी दिएका छन्। चीनले 20,000 सिलिन्डर अनुदानमा दिएको छ। दर्शकबन्धु, विशेष गरी 27 वैशाखमा अक्सिजन सिलिन्डर लिन वायुबडी जहाज चीनको बेजिङमा जाने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको मूल्य तोलामा एकै दिन 1100 रुपियाँले बढेको छ। अघिल्लो दिन 90,600 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आज भने 91,700 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेका मूल्यका कारण नेपाली बजार पनि प्रभावित हुनु मूल्य बढ्नुको एकमात्र कारण रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज तेजाबी सुनको मूल्य पनि 91,200 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन छापावाला सुनको कारोबार मूल्य 90,100 रुपियाँ प्रति तोला रहेको थियो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले मात्रै बढेको छ। हिजो 1315 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज 1330 रुपियाँ तोकिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै छ, टेलिभिजन प्रस्तोता रवि लामिछानेका दुईवटा नयाँ कार्यक्रम आउन लागेका छन्। पहिलो कार्यक्रम कामका कुरा नामक कार्यक्रम आउने बताइएको छ भने त्यसैगरी दोस्रोमा सिधा कुरा आउने बताइएको छ। अब यी दुईवटै कार्यक्रम छिट्टै आउने रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। पहिलो कार्यक्रम कामका कुरा भने अझै छिट्टै आउने बताइएको छ, तर कहिले आउँछ भनी मिति भने तोकिएको छैन। तपाईँहरू रवि लामिछानेका कार्यक्रमहरू हेर्न कतिको एक्साइटेड हुनुहुन्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा यातायात र सवारीमा जोर बिजोर सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाल सरकारले अहिले लकडाउन र निषेधाज्ञा लगाएका सम्पूर्ण जिल्लाहरूमा भने यातायात ठप्प पारिसकेको छ। कुनै कुनै जिल्लामा सवारीमा जोर बिजोर प्रणाली लागू गरी सवारी चलाउन दिएको छ भने धेरैजसो जिल्लाहरूमा ठप्प नै पारिएको छ। त्यसैगरी नेपाल सरकारले एयरपोर्ट पनि बन्द गरेको छ भने आन्तरिक सबै उडान भने बन्द गरिएको छ र भारतसँगका हप्तामा दुईवटा उडान भने हुने बताइएको छ। यदि तपाईँहरू भारतमा हुनुहुन्छ र नेपाल आउन चाहनुहुन्छ भने तपाईँहरूले हप्तामा दुईवटा उडान हुनेमा आउन सक्नुहुनेछ। तर यसरी भारतबाट आउनेले सरकारले तोकेका 8 होटलमा क्वारेन्टाइनमा 10 दिन अवश्य पनि बस्नुपर्ने बताइएको छ। त्यसैगरी कोरोना भाइरसको महामारी नियन्त्रण गर्न सरकारले घोषणा गरेको निषेधाज्ञाका कारण नेपालमा रोकिएका विदेशी नागरिकलाई सरकारले भिसामा सहजीकरण गर्ने भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। अध्यागमन विभागका अनुसार 15 वैशाखसम्ममा नेपालको वैध भिसा भएका र अन्तर्राष्ट्रिय उडान स्थगन रहेको अवधिभित्र वा आन्तरिक हवाई उडान सुचारू भएको मितिले 7 दिनभित्र नेपालबाट प्रस्थान गर्ने विदेशीको हकमा भने भिसा शुल्क, विलम्ब शुल्क र जरिवाना नलिई भिसा नियमित गरिने भएको छ। यानि कि नेपालमा रोकिएका विदेशीलाई भिसा सहजीकरण गरिने नेपाल सरकारले बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, वसन्त ऋतुका लागि सगरमाथा आरोहणको बाटो खुलेको छ। सगरमाथा आरोहणमा बाटो बनाउन हिँडेको आइसफल डाक्टरको टोली सगरमाथा चुचुरोमा पुगेको छ।
सेभेन समिट ट्रेक कम्पनीका अनुसार शुक्रबार साँझ 6 बजे 10 जना आरोही विशेषज्ञ शेर्पाहरूको टोली चुचुरोमा पुगेको छ। यसअनुसार अब आरोहीहरूलाई चुचुरोतर्फ जाने बाटो भने खुलेको छ। त्यसैगरी हिमाली जिल्ला सोलुखुम्बुमा कोरोना संक्रमितको संख्या 21 पुगेको छ। सगरमाथा आधार शिविरबाट फर्किएका 12 जना र सोलुदुधकुण्ड नगरपालिकामा थप 1 जनामा पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 21 पुगेको हो। सगरमाथा आधार शिविरबाट फर्केका 2 विदेशी सहित 12 जनालाई कोरोना संक्रमण पुष्टि भएको खुम्बु पासाङ लामु गाउँपालिका स्वास्थ्य संयोजक आर्थिमाया तामाङले जानकारी दिएकी छिन्। उनका अनुसार वैशाख 15-16 गते एन्टिजेन परीक्षण गर्दा एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यसै कारण सगरमाथामा गएका आरोहीहरूमा कोरोना संक्रमण फैलिएको बताइएको थियो र त्यहाँका ठाउँहरूमा समेत कोरोना देखिएको बताइएको छ। तर यस सम्बन्धी पर्यटन मन्त्रालयले पनि आफ्नो स्पष्टीकरण दिएको छ। प्रचारमा आए जस्तो सगरमाथामा स्वास्थ्य जोखिम नभएको सरकारले बताएको छ। बीबीसी सहित अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सगरमाथा आधार शिविरमा कोरोना फैलिएको भन्दै समाचार प्रकाशन प्रसारण गरेका थिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो खबरको खण्डन गर्दै पर्वतारोहीमा कोभिड-19 को संक्रमण व्यापक फैलिएको भन्ने समाचारप्रति ध्यानाकर्षण भएको बताएको छ। मन्त्रालयले भनेको छ, सम्पर्क अधिकृतले आरोहणका दलका नेताहरूसँगको सम्पर्कबाट प्राप्त सूचना तथा स्थलगत अनुगमनको आधारमा पर्वतारोहीको स्वास्थ्य स्थितिका सम्बन्धमा यकिन गरिने हुँदा हालसम्म प्रचार गरी जस्तो स्वास्थ्य जोखिम भएको जानकारी प्राप्त भएको छैन भन्दै पर्यटन मन्त्रालयले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व सचिव दीप बस्नेतलाई 5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। बस्नेतले दिएको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले धरौटी वा जमानत लिई तारिकमा छाड्न आदेश दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गरेको घटनामा संलग्नको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दामा तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका सचिव बस्नेतलाई विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दर्शकबन्धु, विशेष गरी दीप बस्नेतलाई 5 लाख धरौटीमा छाड्न सर्वोच्चले आदेश दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले सिरम इन्स्टिच्युटसँग 50 लाख खोप खरिद हाललाई सम्भव नभएको बताएको छ। नेपालले खरिद गरेको 10 लाख डोज भने क्षमता विस्तार भएपछि क्षमता दिने कम्पनीले बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार नेपालले खरिद गरेर आउन बाँकी 10 लाख डोज आपूर्तिलाई प्राथमिकतामा राखेको जानकारी समेत सिरमले दिएको छ। तर कम्पनीमा आगलागी हुनुका साथै क्षमतामा विस्तार अवरोध भए भन्दै कम्पनीले क्षमता विस्तार हुने बित्तिकै आपूर्ति गर्ने जानकारी गराएको भन्दै मन्त्रालयले भनेको छ। थप 50 लाख मात्र कोभिसिल्ड खोप खरिद गर्ने अवस्था हाललाई छैन भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। दर्शकबन्धु, विशेष गरी हाल 50 लाख डोज कोभिसिल्ड खोप खरिद गर्ने अवस्था छैन भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने दिन नजिकै रहेको बेलामा राजनीतिक सरगर्मी बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेताहरू मात्रै होइन, राष्ट्रपति विद्यादेवी भण्डारीको समेत सक्रियता बढेको छ। राष्ट्रपति र प्रधानमन्त्रीको सक्रियतालाई एमालेको माधव नेपाल समूहलाई समेटेर एमालेमा एक ढिक्का बनाउने प्रयासको रूपमा हेरिएको छ। यो सक्रियताले के परिणाम दिन्छ भन्ने चासो समेत बढेको छ। तर एमाले नेत्री अष्टलक्ष्मी शाक्य भने प्रधानमन्त्री केपी शर्मा ओली हटाउने उपयुक्त समय आएको बताउँछिन्। उनले भनेकी छिन्, म त भन्छु केपी ओली हार्नुपर्छ, अहिले त्यो स्थिति बनेको छ भन्दै अष्टलक्ष्मी शाक्यले भनेकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विश्वव्यापी रूपमा फैलिएको कोभिडको दोस्रो लहरको बिरामीको संख्या बढ्दा उपचारमा आवश्यक अक्सिजनको आपूर्ति सिलिन्डर अभावका कारण प्रभावित भएको छ। ग्यास उद्योगसँग पर्याप्त सिलिन्डर नहुँदा आवश्यकता अनुसार अक्सिजन आपूर्ति हुन सकेको छैन। उद्योगसँग अक्सिजन रिफिलिङ गर्ने क्षमता भए पनि सिलिन्डर नहुँदा अक्सिजन अभाव भएको नेपाल अक्सिजन उत्पादक संघले जनाएको छ। सिलिन्डर नभएकाले उद्योग पूर्ण क्षमता सञ्चालन गर्न नसकेको संघका अध्यक्ष गौरव सारडाले बताएका छन्। उपत्यका बाहिरका ग्यास सिलिन्डर उद्योग 50% क्षमतामा मात्र चलेका छन्। उनले भनेका छन्, सिलिन्डर नहुँदा उद्योगले अक्सिजन भर्न पाएनन् भन्दै बताइएको छ। सरकारले सिलिन्डर उपलब्ध गराउने हो भने आवश्यक जति अक्सिजन उपलब्ध गराउने उद्योगीको तर्क समेत रहेको छ। तर सरकारले अहिलेसम्म आवश्यक सिलिन्डर भने उपलब्ध गराएको छैन। संघका अनुसार अहिले मुलुकभर 60-70 हजार अक्सिजन सिलिन्डर रहेका छन्। केहीले अनावश्यक रूपमा स्टक गरेको बताए पनि सिलिन्डर कम हुनु नै अभावको मुख्य समस्या भएको उद्योगीले बताएका छन्। दर्शकबन्धु, विशेष गरी सिलिन्डर नहुँदा अक्सिजनको अभाव भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोभिड-19 महामारीको दोस्रो लहरले सिर्जना गरेको हालको कठिन परिस्थितिमा आफ्ना ग्राहकको सञ्चार सेवाको आवश्यकता परिपूर्ति गर्न तथा उनीहरूलाई सहजै सम्पर्क रहिरहन सघाउने उद्देश्यका साथ एनसेल आजियाटा लिमिटेडले आफ्नो सेवामा विभिन्न उपभोक्ता मैत्री राहत अफरहरू ल्याएको छ। एनसेलले प्रत्येक रिचार्जमा बोनस डेटा सेवामा आकर्षक बोनस, घरबाटै काम गर्न र अनलाइन कक्षाका लागि प्याकहरू र एनसेल चापटीमा विभिन्न थप सुविधा लगायतका राहत अफरहरू ल्याएको छ। एनसेलका ग्राहक मैत्री उक्त अफरहरूले आफ्ना परिवार, आफन्त र साथीभाइसँग सम्पर्कमा रहिरहन र कुनै पनि आपतकालीन अवस्थाको समयमा आवश्यक सहयोग लिनका लागि योगदान गर्ने विश्वास समेत लिएको छ। यस अफर अन्तर्गत ग्राहकले रु 50 भन्दा माथिको हरेक रिचार्जमा बोनस डेटा पाउनेछन् भने रु 50 देखि 79 सम्मको रिचार्जमा ग्राहकले 50 MB bonus data प्राप्त गर्नेछन् भने बोनस डेटा एक दिनको लागि मान्य हुने समेत बताइएको छ। एनसेलका बोनस डेटा सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने हामीले तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएका छौँ। तपाईहरुले त्यो लिंकमा क्लिक गरी सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले वार्ता र लक्ष्यता दुवै अपनाउने बताएका छन्। सामाजिक सञ्जालमा नेता नेपालले एकताबद्ध एमाले चाहेको पनि उल्लेख गरेका छन् भने वार्ता र लचकता दुवै अपनाउँछौँ, तर अहिलेसम्म कुनै पनि सहमति भएको छैन। नेता नेपालले लेखेका छन्, 2 जेठ 2075 को पार्टी कमिटी विधान र नेतृत्वको बटम लाइनमा अडेग रहेको पनि नेपालले लेखेका छन्। 2077 फागुन 28 गते र तत्पश्चात बसेको कथित बैठकहरू र त्यसले गरेका निर्णयहरू फिर्ता लिन पर्छ र 2075 जेठ 2 गते कमिटी विधान र नेतृत्व नै हाम्रो बटम लाइन हो भन्दै उनले लेखेका छन्। अहिले भइरहेको वार्तामा भ्रम नपरी सशक्त पार्टी बनाउने अभियानमा जुट्न पनि नेता नेपालले कार्यकर्ता पंक्तिमा अपिल गरेका छन्। दर्शकवृन्द, विशेष गरी बटम लाइनमा अडेग छौँ, भ्रममा नपरौँ भन्दै माधव कुमार नेपालले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोरोना पेन्डेमिकले विश्वलाई उथलपुथल बनाइरहेको बेलामा दक्षिण एसिया र नेपाल पनि अछुतो रहन सक्ने सम्भावना नै भएन। करिब 1-1.5 महिना मात्रै अगाडिसम्म नेपालमा पनि कोरोना संक्रमणको हिसाबले शान्त भूमि थियो। पेन्डेमिकको पहिलो लहरबाट यो भूमि करिब करिब तङ्दिसकेको थियो। विश्वमा कोरोना पेन्डेमिकले आतंक मचाइ नै रहेको बेलामा नेपाल झन्डै कोरोना मुक्त भइसकेको थियो र त्यति बेलामा नेपालले लहरबाट प्रशस्त अनुभव र शिक्षा हासिल गरी भविष्यमा फेरि कोरोनाले दुःख नदेओस् भनी यथेष्ट योजना र नीति तयार गरी कार्यान्वयन पनि गर्न सक्दथे, तर त्यसो गर्न सकेन र नतिजा हाल हामी सबैले भोगिरहेका छौँ। दक्षिण एसियामा वर्तमान पेन्डेमिकको केन्द्र नेपाल विश्वकै उच्च जोखिम मध्ये एक रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोरोना महामारीको दोस्रो लहरको सम्मुखमा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी बैठक, सभा तथा उद्घाटन र शिलान्यास समारोहमा अधिकतम समय खर्चिएका थिए। फागुन यता मात्रै उनले रु 4 खर्ब बराबरका विकास आयोजनाको शिलान्यास गरे। त्यो अवसरमा नेपालले विकासको लहर आएको भाषण गरे, तर महामारी दैलेखमा आइपुग्दा शिलान्यास भएका धेरैजसो आयोजना पूर्व तयारी नपुगेकाले निर्माणमा जान सकिरहेका छैनन् भने उद्घाटन गरिएका संरचना पनि निर्माणाधीन अवस्थामै रहेका छन्। चालु आर्थिक वर्ष 2077-78 को बजेटमा महामारी नियन्त्रणलाई मुख्य प्राथमिकतामा राखिए पनि सरकारको गतिविधि भने वित्तीय स्रोत समेत नजुटेका विकास आयोजनाको शिलान्यास र काम नसकेका परियोजनाको उद्घाटनमा बढी केन्द्रित देखियो। यानि कि विकास परियोजनामा नयाँ राजनैतिक विकृति देखिएको छ भने पूर्व तयारी नसक्दै शिलान्यास र काम नसक्दै उद्घाटन गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, विवाहले कोरोना फैलिएको छ भने भोजमा सहभागी 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। शुक्रबार मात्रै बागलुङ जिल्लाको बडीघाट विवाहमा समारोहमा सारिक भएका 25 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बिहिबार गाउँका 29 जनाको स्वाब परीक्षण गरिएकोमा बडीघाट गाउँपालिकामा वडा नम्बर 4 का जलजलाका 25 जनामा कोरोना संक्रमण पुष्टि भएको वडा अध्यक्ष प्रेम गोलामीले जानकारी दिएका छन्। विवाह समारोहमा सहभागी भएका दुलहा पक्षका आफन्त तथा अन्य गाउँपालिका अधिकांश मानिस बिरामी परेको उनले बताएका छन्। गाउँमा कोरोना संक्रमणको लक्षण सहितका शंकास्पद बिरामी बढ्न थालेपछि बडीघाट गाउँपालिकाले PCR परीक्षण गरेको थियो। विवाह समारोहमा जलजला गाउँसँगै अन्य विभिन्न स्थानबाट करिब 400 जना सहभागी भएको स्थानीय बताउँछन्। विवाहमा 87 वर्षीय वृद्धको बिहिबार धौलागिरी अस्पतालमा उपचारको क्रममा मृत्यु समेत भएको बताइएको छ। उनमा पहिलेदेखि नै दमको समस्या रहेको समेत बताइएको हो। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सत्तारूढ नेकपा एमालेको विभाजन रोक्न नेताहरूबीच निरन्तर संवाद भइरहेको छ। नेताहरूका अनुसार आज पनि संवादहरू हुने बताइएको छ, तर अहिलेसम्म संवादले कुनै पनि ठोस आकार भने लिएको छैन। यसैबीच एमाले अध्यक्ष केपी ओली र नेताद्वय घनश्याम भुसाल, योगेश भट्टराईको वार्ता भने झण्डै अबेरसम्म भएको छ। छलफलका क्रममा ओलीले महाधिवेशन आयोजक समितिको बैठक बोलाउँछु, बैठकमा आउनुहोस् भनेका थिए, तर नेपाल समूहका नेताहरू त्यसमा सहमत छैनन्। उनीहरूले माओवादी केन्द्रसँग एकता गर्नुअघि अर्थात् 2 जेठ 2075 मा फर्किनुपर्ने पुरानै अडान राखेका छन्। यानि कि एमाले अध्यक्ष केपी ओलीसँग घनश्याम भुसाल र योगेश भट्टराईको मध्यरातसम्म वार्ता भएको छ। त्यसैगरी 3 वर्षअघि 2/3 बहुमतबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओली अहिले अल्पमतमा परेका छन्। केही दिनअघि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओली अल्पमतमा परेका हुन्। संसदको विशेष अधिवेशन मार्फत 27 वैशाखमा विश्वासको मत लिने निर्णय गरेका प्रधानमन्त्री ओली बुधबार कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा सहयोग माग्न दलसहित समेत पुगेका थिए। 2/3 सहित सरकार बनाएका प्रधानमन्त्री ओलीलाई विश्वासको मत भने अहिले लिन मुस्किल भइरहेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, संसद सचिवालयमा संकलन गरिएको स्वाब परीक्षणका क्रममा 65 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वाब संकलन गरिएका मध्ये 613 जनाको रिपोर्ट आउँदा सांसद 14 जना र संसद कर्मचारी, पत्रकार र सुरक्षाकर्मी समेत गरी 65 जनामा संक्रमण पुष्टि भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन वैशाख 27 गते संसदको विशेष महाधिवेशन आह्वान भएपछि वैशाख 22, 23 र 24 गते संसद भवन नयाँ बानेश्वरमा स्वाब संकलन गरिएको थियो। वैशाख 22 गते 609 जना, 23 गते 525 जना र 24 गते करिब 100 जनाको स्वाब संकलन गरिएको थियो। स्वाब दिएका मध्ये कतिपयको भने रिपोर्ट आउने बाँकी रहेको संसद सचिवालयका एक अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष